नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। खाडीमा नेपाली युवा बेचेर प्राप्त हुने शक्ति यति धेरै बलियो हुँदो रहेछ कि इसान ओभरसिजका साउजी अबु सुफियान खान मुसलमानलाई सरकारले त्यही खाडी मुलुक साउदी अरबको राजदूत बनाउँदैछ। केही टिप्पणीकर्ताहरूका अनुसार पैसाको बिटोले नेताको मुखमा हिर्काउन सकियो भने नेताको नैतिकता र राजदूत पद एकैपटक खुत्रुक्क भुइँमा खस्छ। 3 साता अघिसम्म म्यानपावरका साहुजी रहेका मुसलमानले निजी विद्यालयका साहुजी अशोक राईलाई पैसाको बिटोले हिर्काएर यो पद पाउन लागेका हुन् कि होइनन् त्यो भगवान नै जानुन्, तर साहुजीका दिन फिरेका छन्। नेपालमा युवा विदेश पठाउनेहरूलाई समाजले दलाल भन्ने गर्छ, यद्यपि हामी त त्यसो भन्दैनौँ। यी मुसलमानलाई सरकारले अशोक राईको पार्टी जसपाको कोटाबाट साउदी अरबको महामहिम बनाउँदैछ। प्रधानमन्त्री प्रचण्डले यो देशको पुरा संयन्त्रलाई धुलो पिठो पारेर मचाएको अराजकतालाई टुलुटुलु हेर्ने सिवाय अरू केही गर्न नसकेको तपाईँ हाम्रो पुस्तालाई बधाई भनौँ कि धिक्कार भनौँ, आज म अल्मलिएको छु। 20 वर्षदेखि म्यानपावर चलाएका मुसलमानले कुन कूटनीतिक दक्षताले राष्ट्रका लागि गरेको कुन योगदानले यो पद प्राप्त गर्न लागिरहेका छन् त्यो पनि हामीलाई थाहा छैन। 2 दशकसम्म मुसलमानले युवा खाडी पठाए, अहिले त्यही खाडीको एउटा मुलुकमा उनी राजदूत भएर जाँदैछन्। विश्लेषक मुमाराम खनालले भनेका छन्, जीवी राईको सोच अलिकति छोटो भयो, सहकारीको पैसा नठगेको भए अहिले मलेसियामा लुक्ने होइन, त्यहाँको राजदूत पड्काइसकेका हुन्थे। सम्भवतः गृहमन्त्री रवि लामिछानेकै पार्टीले जीवीलाई राजदूत बनाउँथ्यो होला। हामीलाई आश्चर्य चाहिँ के लागेको छ भने राज्यकै तहबाट हुने यस प्रकारका अत्याचार सहेर रवि त्यो क्याबिनेटमा कसरी बस्न सके होलान्? म्यानपावरका साहुजीलाई राजदूत बनाएको कुरा सदर गर्न रवि पनि प्रचण्डलाई साथ दिन्छन्, उनका कुकर्मको विरोध गर्दैनन्। जसरी प्रचण्ड राजनीतिका एक पतित पात्र बनिरहेका छन् त्यसमै थपडी बजाउँछन् भने अब रवि र प्रचण्डमा भिन्नता चाहिँ के हुने होला त? चितवनका जनताले दुई दुई पटक रविलाई प्रचण्डसँग लसपस गरेर यस्तै निर्लज्ज काममा साथ दिन पठाएका हुन् त? प्रचण्डसँग यारी गरेको नेकपा एमालेसँग कसैलाई कुनै गुनासो छैन, जसपा नेसपा यस आदिसँग पनि कुनै गुनासो छैन, किनभने यी पार्टीहरू पहिलेदेखि नै देशका सम्पदादेखि राजनीतिक पदहरूको विवादास्पद सौदाबाजी गर्दै आफ्नो पेट भर्दै आएका पार्टी नै हुन् भन्ने जनताको बुझाइ छ। कसाई कहाँ पुगेर प्राणीको जीवन याचना गर्नुको जसरी कुनै अर्थ हुँदैन, त्यसै गरी परम्परागत पुराना दलहरूबाट सुधारको याचना गर्नुको कुनै अर्थ हुँदैन। तर के नयाँ वैकल्पिक राजनीतिक शक्ति पनि यस्तै हुने हो त? कम्तीमा यो हदको कुकृत्य सहन नसकेर भण्डाफोर गर्ने, प्रचण्डलाई गलत काम गर्नबाट रोक्ने भूमिका आज रविको भइदिएको भए जनताले पनि भन्ने थिए, कम्तीमा एक रवि छन् जसले सरकारबाट हुने धन्दा रोकिरहेका छन्। रवि पनि सरकारमा नभइदिएको भए आज देशको के हविगत हुने थियो होला? जनताले आज यस्तो भन्ने अवसर पाएनन्। रवि पनि दुई धूर्त नेताहरूको बीचमा बसेर पिङ खेल्न थालेको भनेर टिप्पणी हुन थालेको छ। कतिपयले भन्ने गर्छन् रविको मात्रै किन विरोध, यस्तो हरकत गर्ने रवि एक्लो हुन् र? निश्चय पनि रवि एक्लो होइनन्, उनी अरूसँगै मिसिए भन्ने चिन्ता मात्रै हो। दर्शकहरू, आशा गरिएका नेता बिग्रिन लागे भन्ने पीर मात्रै हो। जनताले मन पराएका नेता सडे गलेकाहरूसँगै मिसिन गयो भने अब अरू सबै कुहिने अनि मिसिन जाने मात्रै सग्लो हुने किमार्थ हुँदैन। यसकारण अपेक्षा गरिएकाहरूमाथि बढी प्रश्न उठाइरहनु पर्ने हुन्छ। अब राष्ट्रिय सभामा हिजो त्यहाँका सांसद वामदेव गौतमले भारतको अयोध्यामा बन्ने राम मन्दिरमा रामको मूर्ति बनाउन नेपालबाट लगिएको पत्थर शालिग्राम भएको र त्यसलाई नेपालमा फिर्ता ल्याउनु पर्ने भनेर दिनुभएको तर्कबारे चर्चा गरौँ। त्यो चर्चाभन्दा पहिले सांसद वामदेव गौतमको कुरा सुनिहालौँ।
त्यो हिरा बन्ने 24 टन नेपाली सम्पत्ति बिना मुआवजा नराखिकन, मुआवजा होइन कि त्यसको बारेमा चाहिँ केही मतलबै नराखिकन भारतलाई बुझाउने काम भयो र त्यो गर्भगृहमा राखिएको छ भन्ने सुनिएको छ। तर मेरो चाहिँ विचार के हो भने त्यो नेपालले फिर्ता पाउनुपर्छ, त्यो हाम्रो सम्पत्ति हो। 24 टन हिरा बजारमा बिक्री गर्यो भने कति हुन्छ? आज मैले बिहान हिसाब गर्न लागेँ, एउटा किताब सबै भरियो, सुन्नै सुनाले भरिएर पनि पुगेर पुगेन। मतलब सयौँ ट्रिलियन, एक ट्रिलियनमा $1000 हुन्छ। त्यो 100 भन्दा पनि बढी त्यहीबाट चाहिँ हिरा बन्दाखेरि त्योबाट प्राप्त हुन्छ। अहिले चीनले त्यस्तो वस्तुलाई बाहिर निकालेर भूगर्भमा जे ताप र प्रेसर दिइन्छ त्यो बाहिर दिएर बाहिरै चाहिँ हिरा बनाएर बिक्री गरिरहेका छ। हामी त्यो वस्तुलाई अरूलाई दिन्छौँ।
दर्शकहरूले वामदेव गौतमको कुरा सुनिहाल्नुभयो। उहाँ भन्दै हुनुहुन्छ कि नेपालको म्याग्दीबाट ट्रकमा हालेर अयोध्या पुर्याइएको यो पत्थर शालिग्राम हो। तपाईँ हामी नेपालीहरू अधिकांशले शालिग्राम देखेका छौँ, कतिपयको घरमा शालिग्राम होला पनि। के शालिग्राम ट्रकमै लोड गर्नुपर्ने विशालकाय हुन्छ र? सामान्य पत्थर र शालिग्रामको पहिचान बेग्लै हुन्छ। केही शालिग्रामका नमुनाहरू स्क्रिनमा पनि देखाइरहेका छौँ, दर्शकहरू हेर्नुहोला। साथमा नेपालबाट लगिएको पत्थर पनि हेर्नुहोला। वामदेव गौतम भन्नु र आफ्नै अक्कलका दुश्मन भन्नु अहिले एकै जस्तो भएको छ, किनभने अयोध्यामा रामको मूर्ति बनाउन कालीगण्डकीबाट पत्थर लगिएको थियो। त्यहाँको मूर्तिकारहरूले नेपालबाट लगिएको पत्थरमा राम्रो मूर्ति कुद्न नसकिने ठहर गरेपछि त्यो पत्थरबाट मूर्ति बनाइएन। त्यहाँका केही साधुहरूले कालीगण्डकीको पत्थर त्यसै पनि देवशिला हुने भनेर त्यसमा घन छिनी हान्नु हुँदैन पनि भनेका थिए। मूल कुरा नेपालबाट लगिएको पत्थरबाट मूर्ति बनाउन उपयुक्त नहुने भन्ने कुरा मूर्तिकारले भनेपछि त्यसबाट मूर्ति बनाइएन। तर नेपालबाट कालीगण्डकीको पत्थर लैजानेहरूले सफा मन नै राखेर पत्थर लगेका थिए। अयोध्या लैजाने क्रममा नेपाल र भारतका मान्छेले पनि त्यसमा पूजा गरेका थिए। अहिले पनि अयोध्यामै नेपालबाट लगिएको पत्थरलाई संरक्षण नै गरेर राखिएको छ। साँचो कुरा यति मात्रै हो। तर अति जान्ने सुन्ने वामदेव गौतम भन्नुहुन्छ कि त्यो शालिग्राम थियो, त्यसबाट सयौं ट्रिलियन डलर बराबरको हिरा बनाउन सकिन्थ्यो। चीनले पनि कृत्रिम विधिबाट हिरा बनाएर बेचिरहेको छ। नेपालबाट लगिएको त्यो पत्थरबाट पनि हिरा बनाउन सकिन्थ्यो। यसकारण पत्थर फिर्ता गर्नुपर्छ। हामी सरकारसँग आग्रह गर्दछौँ कि वामदेव गौतमलाई त्यो पत्थर फिर्ता ल्याउने जिम्मेवारी दिइयोस् अनि त्यसलाई सयौं ट्रिलियन डलर बनाएर हिरामा परिणत गरेपछि त्यो सबै बेचेर गौतमले सबै पैसा आफैले राखुन्। यति मात्र होइन, कालीगण्डकीमा यस प्रकारका पत्थर जति पनि पाइन्छन् पहाड नदीको खोजबाट बने जति ढुङ्गा झिक्दै हिरा बनाउँदै संसारभर बेचेर गौतमलाई विश्वकै खर्बपति बन्ने मौका सरकारले प्रदान गरोस्। माननीयज्यू, तपाईलाई आफू अल्पज्ञानी हुने पुरापुर छुट छ, तर दुनियाँलाई मूर्ख बनाउने छुट चाहिँ हुँदैन। हावाको तालमा जे मन लाग्छ त्यही तर्क गर्ने, संसदको समय खराब गर्ने यस प्रकारका काम कृपया नगरिदिनु होला। उहाँ आफै हिजो अस्ति नेपालमा सबै जमिन राष्ट्रियकरण गरिदिनुपर्छ भन्दै हुनुहुन्थ्यो, गरे भइहाल्यो त। व्यक्तिले आफ्नो जीवनभर कमाएर किनेको जग्गा त्यति नै मूल्य दिएर खरिद गर्न सरकारलाई कसले रोकेको छ? देशको आयले कर्मचारीको तलब दिन नपुग्ने तन्नम स्थितिमा यति बेला देश छ। उहाँलाई भए जति सबै जग्गा राष्ट्रियकरण गर्ने भूत सवार छ। दुनियाँमा योभन्दा अर्को ठुलो कमेडी के हुन्छ होला? फेरि पनि आग्रह गर्दछौँ, राष्ट्रिय सभाको इज्जत राख्ने हो भने नीतिमा बहस गरिदिनुहोस्। नीतिमा बहस गर्ने ढङ्ग पुग्दैन भने कमेडी च्याम्पियनमा भाग लिनुहोस् र मान्छे हँसाउनुहोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र त्यस्तै बत्ती जाँदा राहदानी विभागको काम ठप्प हुने गरेको र सेवाग्राहीलाई शास्ति हुने गरेको विषयबारेको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र काठमाडौँको न्यू रोडमा रहेको मिलन बहुद्देशीय सहकारीले गैर कानुनी तरिकाले बचतकर्ताको रकम दुरुपयोग गरेको विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई आफ्ना समस्या र गुनासा राख्नको निमित्त सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, मधेस प्रदेश सभामा सांसदहरू छलफलको बेला पनि मोबाइलमा भिडियो गेम खेल्दा रहेछन्, यस्ता सांसदहरूलाई आफ्नो पद बाँदरको हातमा नरिवल बनेको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 92%ले तालीमा र 08%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्ता सांसदहरूलाई आफ्नो पद बाँदरको हातमा नरिवल बनेको हो भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला।
भ्रष्टाचार आरोपी मुख्य सचिव वैकुण्ठ अर्यालका लागि विशेष पद सृजना गरेर योजना आयोगमा सरुवा गर्ने सरकारको निर्णयले आरोपीलाई सम्मान गरेको ठहर हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, उहिले नै राज्यले मुआब्जा दिएर अधिग्रहण गरेर आफ्नो नाममा ल्याएको ललिता निवासको जग्गा भूमाफियालाई बेचेर खान क्याबिनेटबाट निर्णय गरिदिने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अर्को प्रकरण अहिले आएर चर्चा र विवादमा छ। भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठलाई माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला आयुर्वेद सम्बन्धी काम गर्ने भनेर हदबन्दीभन्दा बढी जमिन खरिद गर्न क्याबिनेटबाटै स्वीकृति दियो। पतञ्जलिले जग्गा खरिद गर्ने बित्तिकै सायद जग्गाको मोल बढ्यो होला, फेरि माधव कुमार नेपालकै सरकारबाट हदबन्दीभन्दा बढीको जग्गा बेच्ने स्वीकृति लिए। तर भूमि सम्बन्धी ऐनमा भएको व्यवस्था के छ भने जे काम गर्न भनेर सरकारले हदबन्दी छुट दिएको छ त्यो काम गर्न नसकेमा वा गर्न छाडेमा त्यो जमिन स्वतः सरकारको हुन्छ। हो, सरकारको नाममा जानुपर्ने जमिन माधव कुमार नेपालले बेचेर खान पतञ्जलीलाई त्यो बेला अनुमति दिएका थिए। माधव कुमार नेपालले जुन गैरकानुनी काम त्यही बेला फत्ते गरेका थिए, त्यसै गरी गिरिबन्धुमा केपी ओलीले गर्दा मुद्दा पर्यो। तर अहिले फेरि प्रचण्ड र ओलीको नेक्ससले अध्यादेश मार्फत बेचेर खाने एउटा लुप होल भने तयार पारिएको छ। हेरौँ यो विशेष रिपोर्ट।
भारतीय योग गुरु बाबा रामदेवको पतञ्जली योगपीठ आयुर्वेद कम्पनीले हदबन्दी छुटमा खरिद गरेको जग्गा बिक्री गरेर नेपालमा गैरकानुनी काम गरेको प्रमाणहरू फेला परेपछि यो प्रकरण विवादमा परेको छ। झापाको गिरिबन्धु टी स्टेटको 400 बिघा हडप्ने गरी ऐन कानुन बनाएर नीतिगत भ्रष्टाचार गर्ने विरुद्ध कानुनी कारबाही हुनुपर्ने आवाज उठिरहँदा रामदेवको पतञ्जली योगपीठले त्यस्तै प्रकृतिको हदबन्दी छुटको जग्गा बिक्री गरेको मामिला बाहिरिएपछि यो घटना विवादमा परेको हो। पतञ्जली योगपीठले 2066 माघमा मन्त्री परिषदबाट निर्णय गराई हदबन्दी छुटमा काभ्रेमा 815 रोपनी जग्गा खरिद गरेको थियो। त्यसबेला सरकारको नेतृत्व माधव कुमार नेपालले गरिरहेका थिए। जग्गा खरिद गर्न अनुमति पाएको 2.5 महिनामै माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 चैत 6 मा जग्गा बेच्ने स्वीकृति दिएको थियो। मन्त्री परिषद स्वीकृतिपछि पतञ्जलीले काष्ठमण्डप बिजनेस होम्सलाई प्रति रोपनी 1 लाख रुपियाँका दरले 353 रोपनी 15 आना जग्गा बिक्री गरेको थियो। पतञ्जली योगपीठले हदबन्दी छुटमा काभ्रेको साङ्गामा किनेको जग्गा अहिले डोजर लगाएर प्लटिङ भइरहेको छ। माधव नेपालको सधैँ विवादित निर्णय ललिता निवासदेखि पतञ्जलीसम्म। पतञ्जली जग्गा प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न रहेको तत्कालीन माधव कुमार नेपाल नेतृत्वको सरकार समेत यसमा दोषी देखिने प्रशस्त आधार फेला परेका छन्। भूमि सम्बन्धी ऐन अनुसार जुन परियोजनाका लागि भनेर हदबन्दी छुट दिइएको हो त्यस विपरीत जग्गा प्रयोग गर्न वा बिक्री गर्न पाइँदैन। तर माधव नेपाल प्रधानमन्त्री भएका बेला पतञ्जलीले आयुर्वेदिक विश्वविद्यालय अनुसन्धान केन्द्र, योगशाला, औषधि उद्योग, गाईफार्म तथा जडीबुटी खेती आदिका लागि भन्दै हदबन्दीमा छुट गराई जग्गा खरिद गर्यो। उनकै नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई 2.5 महिनामै बिक्री गर्न अनुमति पनि दियो। समग्रमा नेपालको पतञ्जलीको जग्गा बिक्री गराउन ललिता निवास जग्गा प्रकरणलाई समेत मात गर्ने गरी नीतिगत निर्णय गरियो। यसलाई पुष्टि गर्ने आधारसहितको केही दस्तावेजहरू पनि सार्वजनिक भएका छन्। यस्तो गैरकानुनी निर्णय भएको समयमा भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, सचिव छविराज पन्त र उपसचिव भूपेन्द्र मणि केसी थिए। यही बेला प्रधानमन्त्री निवास विस्तार गर्ने भनेर ललिता निवासको जग्गा हिनामिना गर्दाका निर्णय अधिकारी पनि उनीहरू नै थिए। ललिता निवास प्रकरणमा विशेष अदालतले उनीहरूलाई दोषी ठहर गरिसकेको छ। तर ललिता निवास प्रकरणमा दोषी हुनबाट जोगिएका माधव नेपालले यस प्रकरणमा पनि छुट पाए आश्चर्य नमाने हुन्छ। पतञ्जलीको जग्गा अपचलन प्रकरणको प्रतिवेदन नै गुपचुप, संसदीय समितिले माग्यो जग्गा खरिद र बिक्रीको फाइल। पतञ्जलीले जग्गा अपचलन गरेको विषय बाहिरिएपछि 2080 कार्तिकमा भूमि व्यवस्थापन तथा अभिलेख विभागले छानबिनका लागि भक्तपुरका प्रमुख मालपोत अधिकृत लोकबहादुर भण्डारी, मालपोत अधिकृत देवप्रसाद खतिवडा र नासु यदुनाथ आचार्य रहेको 3 सदस्यीय समिति गठन गरेको थियो। उक्त समितिले पतञ्जलीले गैरकानुनी रूपमा हदबन्दी छुटको जग्गा अपचलन गरेको निष्कर्ष निकाल्दै यसमा अनुसन्धान गरी संलग्नलाई कारबाहीको दायरामा ल्याउन सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर जग्गा अपचलन गर्नेमाथि अनुसन्धान र कारबाही गर्नुको साटो सरकारले उक्त अनुसन्धानमूलक प्रतिवेदन गुपचुप राखेको छ। यद्यपि अहिले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले भने यस प्रकरणमा छानबिन गर्न जग्गा बारेका सबै फाइल 7 दिनभित्र बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई लेखेको यो पत्र हेर्नुहोस्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि सोमबारको प्रतिनिधि सभाको बैठकमा पतञ्जली जग्गामा भएको घोटाला सम्बन्धी फाइल खोलेको बताएका थिए। यससँगै गृहमन्त्री लामिछानेले शक्तिशाली आयोग बनाएर गिरिबन्धु टी स्टेट, बाल मन्दिर, बाँसबारी, स्काउट, भुटानी शरणार्थी, जनकपुरको 9000 बिघा जग्गा लगायत 25वटा काण्डको फाइलमाथि अनुसन्धान गरिने पनि बताएका थिए।
भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ।
रामदेवको पतञ्जलीको कारोबार नेपालमा शालिग्राम सिंहले गर्दै आएका छन्। 2066मा जग्गा हदबन्दी छुटमा जग्गा खरिद र बिक्री गर्ने गैरकानुनी कार्यमा पतञ्जलीको तर्फबाट उनी नै संलग्न रहेको दस्तावेजहरूमा देखिन्छ। सरकारी दस्तावेजमा जग्गा प्रतिरोपनी 1 लाखमा बिक्री गरेको उल्लेख गरेर वास्तविक कारोबार प्रतिरोपनी 10 लाखका दरले गरेको पतञ्जलीले राजस्व छली समेत गरेको बुझिएको छ। हदबन्दी छुटको जमिन बेच्न दिने प्रचण्ड सरकारको अध्यादेश, बहाना लगानी सम्मेलन। गएको वैशाख 16मा सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको थियो। सो अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 2 पछि खण्ड 3 थपिएको थियो, जुन दफाले हदबन्दी छुटको जग्गा सरकारसँग स्वीकृति लिएर एकपटकका लागि बिक्री वितरण गर्न पाउने व्यवस्था गरेको छ। थपिएको खण्ड 3 मा भनिएको छ, नेपाल सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा बैंक तथा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नको लागि खरिद गरेको दफा 7 बमोजिमको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकका लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन। भारतीय योगगुरु बाबा रामदेवको पतञ्जली योगपीठ आयुर्वेद कम्पनीले हदबन्दी छुटमा खरिद गरेको जग्गा बिक्री गरेर नेपालमा गैरकानुनी काम गरेको प्रमाणहरू फेला परेपछि यो प्रकरण विवादमा परेको छ। झापाको गिरिबन्धु टी स्टेटको 400 बिघा हडप्ने गरी ऐन कानुन बनाएर नीतिगत भ्रष्टाचार गर्ने विरुद्ध कानुनी कारबाही हुनुपर्ने आवाज उठिरहँदा रामदेवको पतञ्जली योगपीठले त्यस्तै प्रकृतिको हदबन्दी छुटको जग्गा बिक्री गरेको मामिला बाहिरिएपछि यो घटना विवादमा परेको हो। पतञ्जली योगपीठले 2066 माघमा मन्त्री परिषदबाट निर्णय गराई हदबन्दी छुटमा काभ्रेमा 815 रोपनी जग्गा खरिद गरेको थियो। त्यसबेला सरकारको नेतृत्व माधव कुमार नेपालले गरिरहेका थिए। जग्गा खरिद गर्न अनुमति पाएको 2.5 महिनामै माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 चैत 6 मा जग्गा बेच्ने स्वीकृति दिएको थियो। मन्त्री परिषद स्वीकृतिपछि पतञ्जलीले काष्ठमण्डप बिजनेस होम्सलाई प्रति रोपनी 1 लाख रुपियाँका दरले 353 रोपनी 15 आना जग्गा बिक्री गरेको थियो। पतञ्जली योगपीठले हदबन्दी छुटमा काभ्रेको साङ्गामा किनेको जग्गा अहिले डोजर लगाएर प्लटिङ भइरहेको छ। माधव नेपालको सधैँ विवादित निर्णय ललिता निवासदेखि पतञ्जलीसम्म। पतञ्जली जग्गा प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न रहेको तत्कालीन माधव कुमार नेपाल नेतृत्वको सरकार समेत यसमा दोषी देखिने प्रशस्त आधार फेला परेका छन्। भूमि सम्बन्धी ऐन अनुसार जुन परियोजनका लागि भनेर हदबन्दी छुट दिइएको हो त्यस विपरीत जग्गा प्रयोग गर्न वा बिक्री गर्न पाइँदैन। तर माधव नेपाल प्रधानमन्त्री भएका बेला पतञ्जलीले आयुर्वेदिक विश्वविद्यालय अनुसन्धान केन्द्र, योगशाला, औषधि उद्योग, गाईफार्म तथा जडीबुटी खेती आदिका लागि भन्दै हदबन्दीमा छुट गराई जग्गा खरिद गर्यो। उनकै नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई 2.5 महिनामै बिक्री गर्न अनुमति पनि दियो। समग्रमा नेपालको पतञ्जलीको जग्गा बिक्री गराउन ललिता निवास जग्गा प्रकरणलाई समेत मात गर्ने गरी नीतिगत निर्णय गरियो। यसलाई पुष्टि गर्ने आधारसहितको केही दस्तावेजहरू पनि सार्वजनिक भएका छन्। यस्तो गैरकानुनी निर्णय भएको समयमा भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, सचिव छविराज पन्त र उपसचिव भूपेन्द्र मणि केसी थिए। यही बेला प्रधानमन्त्री निवास विस्तार गर्ने भनेर ललिता निवासको जग्गा हिनामिना गर्दाका निर्णय अधिकारी पनि उनीहरू नै थिए। ललिता निवास प्रकरणमा विशेष अदालतले उनीहरूलाई दोषी ठहर गरिसकेको छ। तर ललिता निवास प्रकरणमा दोषी हुनबाट जोगिएका माधव नेपालले यस प्रकरणमा पनि छुट पाए आश्चर्य नमाने हुन्छ। पतञ्जलीको जग्गा अपचलन प्रकरणको प्रतिवेदन नै गुपचुप, संसदीय समितिले माग्यो जग्गा खरिद र बिक्रीको फाइल।
पतञ्जलीले जग्गा अपचलन गरेको विषय बाहिरिएपछि 2080 कार्तिकमा भूमि व्यवस्थापन तथा अभिलेख विभागले छानबिनका लागि भक्तपुरका प्रमुख मालपोत अधिकृत लोकबहादुर भण्डारी, मालपोत अधिकृत देवप्रसाद खतिवडा र नासु यदुनाथ आचार्य रहेको 3 सदस्यीय समिति गठन गरेको थियो। उक्त समितिले पतञ्जलीले गैरकानुनी रूपमा हदबन्दी छुटको जग्गा अपचलन गरेको निष्कर्ष निकाल्दै यसमा अनुसन्धान गरी संलग्नलाई कारबाहीको दायरामा ल्याउन सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर जग्गा अपचलन गर्नेमाथि अनुसन्धान र कारबाही गर्नुको साटो सरकारले उक्त अनुसन्धानमूलक प्रतिवेदन गुपचुप राखेको छ। यद्यपि अहिले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले भने यस प्रकरणमा छानबिन गर्न जग्गा बारेका सबै फाइल 7 दिनभित्र बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई लेखेको यो पत्र हेर्नुहोस्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि सोमबारको प्रतिनिधि सभाको बैठकमा पतञ्जली जग्गामा भएको घोटाला सम्बन्धी फाइल खोलेको बताएका थिए। यससँगै गृहमन्त्री लामिछानेले शक्तिशाली आयोग बनाएर गिरिबन्धु टी स्टेट, बालमन्दिर, बाँसबारी, स्काउट, भुटानी शरणार्थी, जनकपुरको 9000 बिघा जग्गा लगायत 25वटा काण्डको फाइलमाथि अनुसन्धान गरिने पनि बताएका थिए।
भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसै गरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ।
रामदेवको पतञ्जलीको कारोबार नेपालमा शालिग्राम सिंहले गर्दै आएका छन्। 2066मा जग्गा हदबन्दी छुटमा जग्गा खरिद र बिक्री गर्ने गैरकानुनी कार्यमा पतञ्जलीको तर्फबाट उनी नै संलग्न रहेको दस्तावेजहरूमा देखिन्छ। सरकारी दस्तावेजमा जग्गा प्रतिरोपनी 1 लाखमा बिक्री गरेको उल्लेख गरेर वास्तविक कारोबार प्रतिरोपनी 10 लाखका दरले गरेको पतञ्जलीले राजस्व छली समेत गरेको बुझिएको छ। हदबन्दी छुटको जमिन बेच्न दिने प्रचण्ड सरकारको अध्यादेश, बहाना लगानी सम्मेलन। गएको वैशाख 16मा सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको थियो। सो अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 2 पछि खण्ड 3 थपिएको थियो, जुन दफाले हदबन्दी छुटको जग्गा सरकारसँग स्वीकृति लिएर एकपटकका लागि बिक्री वितरण गर्न पाउने व्यवस्था गरेको छ। थपिएको खण्ड 3 मा भनिएको छ, नेपाल सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा बैंक तथा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नको लागि खरिद गरेको दफा 7 बमोजिमको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकका लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा एमालेका सांसद ऋषिकेश पोखरेललाई। उहाँ प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको सभापति समेत हुनुहुन्छ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार।
हजुर, अब यो पतञ्जली योगपीठ आयुर्वेद कम्पनीले हदबन्दीभन्दा बढी जमिन खरिद गरेको, जुन प्रयोजनका लागि खरिद गरेको त्यो बमोजिम काम नगरी जग्गा बेच्न पनि सरकारबाट स्वीकृति लिएको, यो सम्बन्धमा तपाईँ सभापति रहेको समितिले फाइलहरू मागेर खासमा गर्न खोजेको चाहिँ के हो, जानकारी गराइदिनुहोस् न।
हदभन्दा माथिको छुट जमिन चाहिँ अथवा हदभन्दा माथिको जमिन चाहिँ राज्यले साह्रै धेरै अहिले दर्ता प्रक्रियामा छ।
हजुर
पहिलेदेखि नै हदभन्दा माथिको जमिन चाहिँ राज्यले हदबन्दी लगायो, तर कुनै पनि जमिन चाहिँ राज्यले आफ्नो उसमा ल्याएन भन्ने विभिन्न गुनासोको आधारमा हामीले चाहिँ अहिले भूमि सुधार तथा व्यवस्था विभाग चाहिँ मन्त्रालयलाई यो के भएको हो, किन यो ढङ्गले चाहिँ अगाडि गयो, आजसम्म किन गरिएन, यो हदभन्दा माथिको जमिनलाई चाहिँ राष्ट्रियकरण गर्ने कुरा किन गरिएन, जुन प्रयोजनका निम्ति तपाईँहरूले लेखेर दिनुभयो त्यही प्रयोजन नभइकन अरूतिर हुँदा नियामक निकाय चाहिँ के हेरेर बस्यो, यसको जवाबदेही को हो भनेर ती सबै डकुमेन्टहरू अध्ययन नगरिकन अहिले सबै कुरा भन्न सक्ने स्थिति छैन।
हजुर हजुर
त्यसो गर्दाखेरि हामीले ती सबै डकुमेन्टहरू चाहिँ मगाएका छौँ। नेपाल सरकारको मन्त्री परिषदको मिति 2066 10 18को 18मा निर्णय भएर चाहिँ जग्गा किन्ने अनुमति दिएको देखिन्छ।
हजुर, ठिक छ।
अब यो सन्दर्भमा हामीले रिपोर्टमा पनि प्रस्तुत गरेका छौँ।
भाषाबाट। त्यसले के भन्छ भने दाङमा 75 बिघा, लमजुङमा 300 रोपनी, काठमाडौँमा 150 रोपनी, स्याङ्जामा 250 रोपनी, काभ्रे पलाञ्चोकमा 815 रोपनी, चितवनमा 15 बिघा, धनुषामा 25 बिघा, बारा पर्सा जिल्ला अन्तर्गत चाहिँ 40 बिघा भनेर त्यो बेला तोकेरै यसरी प्रष्ट चाहिँ पत्र दिएको देखिन्छ।
हजुर हजुर। तर माननीयज्यू, यो हदबन्दीभन्दा बढीको जमिन गिरिबन्धुमा पनि बेचिएको रहेछ नि त, पतञ्जलीको हकमा पनि त्यस्तै भएको रहेछ।
तर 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 होइन, ठिक छ।
अब यो विषय बाहिरिएपछि हल्लाखल्ला गर्न सामसुम पार्ने खालको चाहिँ नि काम अक्सर हुने गर्छ। यसो नहोस् भन्नका लागि यसपटक यो प्रकरणमा समितिको योजना के छ, स्पष्ट रूपमा पोइन्ट वाइज छोटोमा भनिदिनुहोस्।
तपाईँले आजसम्म, तपाईँलाई पहिला म एउटा कुरा सम्झाउँ, आजसम्म हामीले 27वटा निर्णय गरेका छौँ।
हजुर भन्नुहोस् न।
27वटा निर्णय गरेको मध्ये
हजुर
एउटा यो टेरामक्स सम्बन्धी बाहेक, टेरामक्स चाहिँ अख्तियारले मुद्दा प्रक्रिया अगाडि बढाउन बाँकी छ।
हजुर
अरू कुन चाहिँ विषयमा तपाईँले सार्वजनिक लेखा समिति झुकिएको, अल्मलिएको चाहिँ प्रचार गरेको देख्नुभयो? हामीले लिएर आएका विषयवस्तुहरू, हामीले छलफल गराएर ल्याएका विषयवस्तुहरू, हामीले तिनवटा विषयलाई आधार बनाएर मात्रै छलफल गर्छौँ। एउटा प्रक्रिया, एउटा अर्को प्रमाण र चाहिँ कानुन।
हजुर हजुर।
यो तिनवटा कुरालाई आधार बनाएर मात्रै आजसम्म हामीले निर्णय गरेका छौँ र निर्णय गरेको कुनै पनि विषयवस्तुबाट र प्रस्ताव तयार गरेर हामीले अगाडि बढेको विषयलाई कुनै कहिल्यै पनि हामीले ब्याक भएका छैनौँ। त्यो जम्मै कागज र डकुमेन्टहरू देऊ भनेर हामीले माग गरेका छौँ।
माननीयज्यू, यो पतञ्जलीको हकमा चाहिँ नि त्यही बेला छानबिन समिति पनि बनेर प्रतिवेदन तयार भएको रहेछ नि त।
अब पहिला
प्रतिवेदन अहिलेसम्म त्यो गुपचुप राखिएको अवस्था छ।
तपाईँलाई त्यही बेला होला हामीले कुनै एउटा विषयवस्तुलाई मात्रै होइन, हामी सिँगै
हजुर ठिक छ,
देशभरिको पतञ्जलीमा टेकेर हदबन्दीभन्दा माथिको जग्गा नेपाल सरकारले गरेको निर्णय अथवा भएको कानुनभन्दा तलमाथि हुन को यो या त्यो भन्ने विषय हामी छुट्याउँदैन। हामी एउटै विधिबाट अगाडि लिएर जान चाहन्छौँ। तर त्यो बोल्नुभन्दा पहिले हामीले पहिला त्यो भन्नुभन्दा पहिले सबैभन्दा पहिलो कुरा त यसका कानुन, प्रमाण, आधार र तथ्यहरू त मन्त्रालयले हामीलाई दिनु पर्यो नि त, त्यही मागेका छौँ।
ल ठिक छ। माननीयज्यू, म अर्को प्रश्नमा गइहालेँ, यसबारे स्पष्ट भइसक्यो। हजुर ठिक छ,
त्यसको अध्ययन गरिसकेपछि मात्रै बाँकी कुरा भन्न सकिन्छ।
ल ठिक छ। तर अब यो सम्बन्धमा, पतञ्जलीको सम्बन्धमा पहिले नै छानबिन समिति गठन भएर त्यसले सरकारलाई प्रतिवेदन पनि बुझाएको रहेछ र त्यो प्रतिवेदन अहिलेसम्म गोप्य राखिएको छ। तपाईँलाई लाग्छ त्यो प्रतिवेदन सार्वजनिक हुन्छ भन्ने?
अब प्रतिवेदन त हामीले दुईपल्टभन्दा बढी चाहिँ यो एनसेलको पनि सार्वजनिक गर्नुहोस् भनेर भन्यौँ, त्यो सार्वजनिक भएको छैन।
हजुर
पछिल्लो बेला यो चाहिँ विद्युतसँग जोडिएको लाल आयोगको पनि हामीलाई प्रतिवेदन माग्यौँ, त्यो आएको छैन।
हजुर
तर तपाईँ मार्फत के आग्रह गरौँ भने चाहिँ त्यो प्रतिवेदन पनि हामीले माग गर्छौँ। अब सरकारले दियो भने अहिले नै दिन्छ र दिँदैन भनेर मैले छलफल गर्न चाहन्न। मलाई के विश्वास छ भने त्यो सार्वजनिक लेखा समितिले माग्दा दिनुपर्छ, दिन्छ।
ठिक छ। अब यो ललिता निवासको सरकारी जग्गा बेचेर खाना दिने जुन प्रक्रिया छ, यो प्रक्रियामा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहयोगी बन्नुभएको थियो र पतञ्जलीको हकमा पनि उहाँ नै मुछिनु भएको अवस्था छ। क्याबिनेटबाट गरिएका जति पनि नीतिगत भ्रष्टाचारमा कारवाही हुने प्रावधान नै छैन भनेपछि अब यो समितिले छानबिन मात्रै गरेर के हुन्छ होला र?
होइन, सबैभन्दा पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो
हजुर
भने योसँग जोडिएर हामी छलफलमा प्रारम्भ मात्रै गऱ्यौँ, हामीले कागज मात्रै मगाएका छौँ। तपाईँले परिणाम नहेरिकन तपाईँ तर्साउँदै हुनुहुन्छ भनेपछि के नगर भन्न खोजेको हो?
तर्साको होइन, तर त्यसका लागि अब जे जस्तो किसिमको दृष्टान्तहरू देखिएका छन् विगतमा, यसका लागि तपाईँहरू चनाखो पनि हुनुपर्ला, आउन सक्ने चुनौतीहरूलाई तपाईँहरूले त्यसले कुनै न कुनै योजनाले ट्याकल त गर्नु पर्ला नि, त्यसको के छ त?
ठिक छ त। अब अहिले के हो भने यो मुलुकमा यो खाले बदमासीहरू र बेइमानीहरूलाई हामीले ठिक बाटोमा नल्याएसम्म हामीलाई त यो मुलुक बदल्नु छ, बदल्नु छ।
हजुर हजुर
आजको परिस्थितिबाट यो मुलुक नबन्ने भयो। यहाँका व्यथितिहरू र बेइमानी रहेछन् भने तिनलाई ठिक ट्र्याकमा ल्याउनु छ। त्यसको कोसिसमा हामी लाग्यौँ। यो मित्र, तपाईँले आज चाहिँ मलाई के भन्न पर्यो, तपाईँ मार्फत म सबैले सुन्ने गरी के आग्रह गर्छु भने तपाईँहरूले आज चाहिँ मलाई के भन्नु पर्यो हामीलाई सार्वजनिक लेखा समितिलाई भने यो विषयका आवश्यक प्रमाणहरू र यी र यस्ता विषयवस्तुहरूको उसमा हामी पनि छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् र चाहिँ कम्तीमा कमजोरी जहाँ जहाँ छ त्यसलाई चाहिँ सार्वजनिक गरौँ भनेर भन्न पर्यो।
हजुर त्यो त हामी भन्छौँ, त्यो हाम्रो शुभेच्छा शुभकामना छ सर यहाँलाई।
एक होइन, एक दोस्रो कुरा, सार्वजनिक लेखा समितिले सम्पूर्ण विषयको छानबिन गरेर जब हामीले डकुमेन्ट तयार गर्छौँ तर एउटा निष्कर्षमा हामी पुग्छौँ।
हजुर
मलाई चाहिँ के विश्वास लाग्दैन भने हामीले गरेको निर्णय अथवा सार्वजनिक लेखा समितिले गरेको निर्णय कार्यान्वयन हुँदैन भन्ने लाग्दैन। तपाईँलाई एउटा कुरा होला, कसैले कार्यान्वयन नगर्न नियत बनाउला, कसैले यो विषयलाई रोक्न कोसिस गर्ला, त्यसमा हामीलाई कुनै चिन्ता छैन।
हजुर
के यो देशमा हामीले कम्प्लिटली डकुमेन्ट बनाएर राख्न सक्यौँ, तपाईँहरूको सबैले सहयोग गर्नुभयो भने यो देशमा आजकै अवस्था रहला त भोलि परिवर्तन नहोला।
हजुर ठिक छ,
एउटा सुरो नेपालीको छोरो यो देशको चाहिँ नेतृत्वमा नपुग्ला, पुगेका दिन त यो डकुमेन्ट भेट्ला नि त उसले। आज नभएर 10 वर्ष पछाडि पनि त यो कार्यान्वयन भयो भने त मुलुक त बच्यो होला नि।
ठिक छ, ठिक छ। मैले अब यहाँनिर एउटा अर्को प्रसङ्ग जोडिहालेँ। अस्ति लगानी सम्मेलन अघि जारी भएको अध्यादेशमा पनि एकपटकका लागि हदबन्दी छुटको जमिन बेच्न दिने सुविधा थपिएको अवस्था छ। यसबारे तपाईँको धारणा चाहिँ के छ, जान्न मन लाग्यो।
अब त्यो बेला चाहिँ औद्योगिक प्रयोजनका निम्ति त्यो विषयवस्तुलाई अगाडि बढाइएको छ।
हजुर
तर सङ्कट चाहिँ के छ त भन्दा ठिक छ, कुनै पनि चाहिँ के अरे औद्योगिक आधार तयार गर्नको निम्ति, उत्पादनका चाहिँ अवस्था तयार गर्नका निम्ति जमिन धेर या थोर किन या बेच हुन सक्छ, तर त्यो वस्तुको प्रयोजन चाहिँ त्यही कामका निम्ति भयो कि भएन भन्ने कुरा मुख्य कुरा हो।
हजुर
अब यी नै तपाईँ यही पतञ्जलीको कुरा गर्नु न, यही पतञ्जलीको कुरा गर्नु, सरकारले आफै निर्णय नै के गरेको छ भन्दा चाहिँ मन्त्रालय पेश हुन जुन प्रयोजनका लागि जग्गा खरिद गरिएको सोही प्रयोजनमा मात्र प्रयोग गर्ने र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने गरी पतञ्जली योगपीठ र आयुर्वेद कम्पनीलाई चाहिँ दिएको छ भनेर चाहिँ एउटा क्याबिनेटले गरेको निर्णय।
हजुर
अर्को क्याबिनेटले यदि के किनबेच गर्न दिन्छ भने त त्योभन्दा बदमासी के हुन सक्ला र?
ठिक छ,
त्यसो हुँदा होइन, त्यसो हुँदाखेरि यो मुलुकको उन्नतिका लागि, समृद्धिका लागि जुन जुन प्रयोजनका निम्ति हो त्यो प्रयोजनमा प्रयोग गर्नका निम्ति 3 बिघाले पुगेन भने 5 बिघा बनाउनका लागि, 15 बिघाले पुगेन भने 50 बिघा बनाउनका लागि, हामीले त्यो चाहिँ प्लट मिलेन भने मिलाउनका लागि त प्रयोजनका निम्ति र उत्पादनका निम्ति त किन नदिनु र, छेकेर बस्नु परेन नि होइन।
ठिक छ,
तर सही सदुपयोग आजको समस्या हो।
ठिक छ। मेरो अब अन्तिम प्रश्न तपाईँलाई यो शङ्काको सुविधासहितको प्रश्न हो। खास गरी यो पतञ्जलीबारे त तपाईँहरूले राम्रै अनुसन्धान गर्नुहोला, ठिकै छ, किनभने यहाँ माधव कुमार नेपाल जोडिनु भएको छ। तर केपी ओली वा एमाले जोडिएको मामिलामा त फेरि तपाईँहरूको तागत नपुग्ला कि, त्यो बेला के गर्नुहुन्छ?
तपाईँले आज मलाई भन्नुभयो यो रेकर्ड राख्नु होला,
हजुर
तपाईँहरू सबै सहयोग गर्न लाग्नु होला र निर्णय पश्चात मात्रै तपाईँले यो मलाई चाहिँ फेरि प्रश्न गर्नु होला मित्र। यस्ता कुरा चाहिँ के हुन्छ भने हाइपोथेटिक प्रश्न र हाइपोथेटिक उत्तरले केही काम दिँदैन
हजुर, तर गर्छौँ भन्ने दृढ सङ्कल्प तपाईँहरूको छ।
होइन। हामीले चाहिँ योबाट प्राप्त हुने परिणामले, मैले धेरै गफ गरेर पनि हुँदैन, योबाट हुने परिणामबाट तपाईँले मापन गर्नुहोला।
हजुर हस्, ठिक छ माननीयज्यू, समय र संवादका लागि धन्यवाद। यस सम्बन्धमा हामी यहाँसँग आगामी दिनमा फेरि फलोअपका लागि कुराकानी पक्कै पनि गर्नेछौँ। अहिलेका लागि धन्यवाद।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। आज हामीले यस कार्यक्रममा पहिलो रिपोर्टका स्वरूप यो विषयलाई प्रस्तुत गरेका छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सरकारले विभिन्न 8 देशमा काम गरिरहेका राजदूतहरूलाई फिर्ता बोलाए लगत्तै ती देशका लागि नयाँ 8 व्यक्तिलाई राजदूतका लागि सिफारिस गरेको छ। सिफारिसमा परेकाहरूमध्ये साउदी अरबमा एक म्यानपावर सञ्चालक पनि सिफारिस भएका छन्। दक्षिण कोरियाका लागि सिफारिस भएका सुशील प्याकुरेलले पद नै अस्वीकार गरेका छन्। अस्वीकार गर्नुको सम्पूर्ण कारण प्याकुरेलले एक विज्ञप्ति मार्फत खुलाएका पनि छन्। राजदूत फिर्ता र सिफारिस यी दुवै काममा सरकारको आलोचना भइरहेको छ। मूल रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै प्रधानमन्त्री हुँदा पठाएका राजदूतलाई पनि उनी आफैले 4 महिनामा फिर्ता बोलाए। केही राजदूत प्रधानमन्त्री दाहालको पार्टी सरकारमा हुँदा सिफारिस भएकाहरू पनि थिए। दाहाल आफै भारत जाँदै थिए, त्यसको ठिक अघि उनले भारतकै राजदूत फिर्ता बोलाए। फिर्ता बोलाउने र पठाउने दुवै काममा सरकारको कच्चा शैलीले राज्य संयन्त्रलाई थिलो थिलो पार्ने कूटनीति कूटनीतिक व्यवहार भताभुङ्ग पार्ने काम सरकारले गरिरहेको छ भनेर टिप्पणी भएको छ। यो सन्दर्भमा दक्षिण कोरियाका लागि राजदूतमा सिफारिस भएका सुशील प्याकुरेलले पद अस्वीकार गरेपछि सरकारको कार्यशैलीमा थप प्रश्न चिन्ह खडा भएको छ। सरकारको यो शैलीका सम्बन्धमा थप विमर्श गर्दैछौँ राजदूत पद अस्वीकार गर्ने सुशील प्याकुरेलसँग। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुशील सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। सुशील सर, यहाँलाई स्वागत छ कार्यक्रममा, सुन्दै हुनुहुन्छ?
हजुर, धन्यवाद।
हजुर, अब तपाईँले राजदूत पद नै अस्वीकार गर्नुभयो, अर्कोतिर साउदी अरबमा राजदूत जाने तयारीमा चाहिँ एकजना म्यानपावर व्यवसायी पनि हुनुहुँदो रहेछ।
सुन्दैछु।
राजदूत जस्तो आकर्षक पद अस्वीकार गरेपछि सरकारमा भएकाहरूले तपाईँसँग कुनै प्रकारको छलफल गर्नुभयो? यहीँबाट सुरु गरेँ।
त्यही त मैले मेरो विज्ञप्ति तपाईँले हेर्नुभयो होला, त्यो विज्ञप्तिमा सबै कुरो उल्लेख गरेको छु। त्योभन्दा अगाडि तिनै कुरा राखेर मैले प्रधानमन्त्रीलाई पनि एउटा चिठी लेखेर मैले पठाएको छु, जसमा मैले अनुरोध के गरेको छु भने यो मेरो नाम चाहिँ नि फिर्ता गरिदिनु होला भनेर मैले अनुरोध गरेको छु।
हजुर
र तपाईँले अहिले पनि कुरा भन्नुभयो होइन, राजदूत भनेको एउटा गरिमा युक्त चाहिने हो, कुन देशको भन्ने कुरा नगरिकन कुरा गर्नुपर्छ। राजदूत भनेको देशको प्रतिनिधि हो त्यो देशमा, विदेशमा। त्यसैले त्यो चाहिँ नि राज्यको प्रतिनिधि हुन्छ, सरकारको प्रतिनिधि हुन्छ होइन।
हजुर
त्यसले त्यसका कतिपय न्यूनतम आधारहरू चाहिँ तयार गरिया हुनुपर्छ।
हजुर
अब जस्तो सरकारले को मान्छेलाई पठाउने होला, नाम आयो होला, कतैबाट आयो होला कलेक्सन गर्ने क्रममा, यो म त्यतातिर जान चाहन्न, तर नाम आइसकेपछि कमसेकम परराष्ट्र मन्त्रालयले, उसले त काम गर्ने, राजदूतले काम गर्ने, उसको मेन चाहिँ नि तपाईँको हो त परराष्ट्र मन्त्रालय मार्फत हो नि त होइन र।
हजुर
त्यसैले कमसेकम परराष्ट्र मन्त्रालयमा त्यहाँ भेटिङ गर्नुपर्छ, अर्थात् उसको बारेमा थाहा पाउने, उसको इच्छा छ कि छैन, उसको त्यो क्षमता छ कि छैन, उसले त्यहाँ गएर के गर्ने भन्ने कुरा अलिकति त होमवर्क गर्नुपर्छ।
ठिक छ। अब यो त भइहाल्यो।
त्यो पनि मलाई लागेन, किनभने मसित सम्पर्कै भएन,
हजुर
न त परराष्ट्र मन्त्रालयले गर्यो, न त मन्त्री परिषद सचिवालयले गर्यो।
हजुर
मन्त्री परिषद सचिवालयले प्रस्ताव लैजाने काम त मन्त्री परिषदबाट जानुपर्छ क्याबिनेटमा।
ठिक छ, तर सिफारिस गर्ने बित्तिकै आइहाल्छन्, राजी भइहाल्छन् भन्ने किसिमको विश्वास पनि थियो होला नि त।
त्यसैको लागि मैले नो भने हो नि त होइन।
हजुर
हाम्रो देशमा हरेक कुरो यति हामी कुनै पनि कुरालाई हामीले चाहिँ प्रक्रियाभित्र राख्दैनौँ। अहिले देखिरहनु भएको छ नि तपाईँले, मुख्य सचिव जस्तो मान्छे अख्तियारले दोषी तुल्या, अख्तियारले गर्यो, के अरे त्यो तपाईँको मुद्दा दायर गर्यो, अरू सबै कर्मचारीलाई चाहिँ मुद्दा दायर गरेपछि सस्पेन्ड हुन्छ, अब मुख्य सचिवलाई चाहिँ अर्को पद क्रिएट गरेर लगाएर राख्नुपर्ने।
ठिक छ सुशील सर, तपाईँले पद अस्वीकार गरेपछि
अब यो प्रक्रियाहरूको बारेमा जबसम्म हामी छलफल गर्दैनौँ र यसलाई हटाउँदैनौँ, हाम्रो देश अगाडि बढ्न सक्दैन।
ठिक छ, तर तपाईँले पद अस्वीकार गरिदिएपछि सरकारको कार्यशैलीमाथि पनि ठुलो एउटा प्रश्न चिन्ह खडा भयो। यो प्रश्न चिन्ह खडा भइसके पछाडि सरकारका मान्छेहरूले तपाईँसँग चाहिँ कुनै प्रकारको सल्लाह गर्ने, तपाईँलाई चाहिँ नि भनौँ न फोन मार्फत होस् अथवा भेटेरै होस्, त्यस्तो केही छ भनेर जान्न चाहेको।
छैन छैन, मलाई वास्तै गरेको छैन। मलाई तपाईँहरूको चाहिँ नि सम्पर्क छ, जनताको सम्पर्क छ, तर सरकारको त अझै पनि मैले हिजो पनि आफ्नो लेख्दाखेरि पनि मैले त्यही लेखाएको छु, परराष्ट्र मन्त्रालय र मन्त्री सचिवालय भनेको छु।
हजुर
परराष्ट्र मन्त्री चाहिँ नि मेरो साथी जस्तो मान्छे हुनुहुन्छ, तर उहाँले यसो फोन उठाएर हिजो पनि कुरा गर्न सक्नुहुन्थ्यो। मलाई नोमिनेसन गर्दाखेरि पनि सुशीलजी तपाईँलाई नोमिनेट गरिरहेको छ के हो भन्न सक्नुहुन्थ्यो, त्यसपछि मैले कुरा गर्थेँ होइन, यसमा त्यति हल्ला गर्नुपर्ने थिएन।
हजुर
तर सरकार त यति, सरकार कसको हो भन्ने कुरो तपाईँले एउटा कुरो मैले तपाईँलाई भन्छु, राजदूत भन्ने पद कुनै पनि पार्टीको वा व्यक्तिको प्रतिनिधि होइन, ऊ सरकारको प्रतिनिधि हो होइन।
हजुर
त्यसैले सरकारले त्यो बिहेभ गर्नुपर्छ भन्ने मेरो अहिले पनि भनाइ के भनेर, को मान्छे कुन ठाउँको लागि उपयुक्त हुन्छ भन्ने पनि हेर्नुपर्छ। जस्तो अहिले नै तपाईँले भन्नुभयो, मलाई थाहा छैन, मैले उहाँलाई चिन्दिनँ, एकजना म्यान पावर व्यवसाय गर्ने मान्छे नै फेरि हामीले जहाँ सबभन्दा बढी म्यान पावर मान्छे पठाउँछौँ त्यस्तै मुलुकमा चाहिँ राजदूत बनाएको भनेर अहिले तपाईँहरूको समाचार माध्यमबाट मैले सुनिरहेको छु।
हजुर
यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि त हो नि होइन र?
हो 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 हजुर।
तिम्रो व्यवसाय बढाऊ भनेर त्यही ठाउँमा पठाइदिने, योभन्दा चाहिँ नि देशप्रति घात त के हुन्छ र?
तर प्रधानमन्त्रीले आज राजदूत सिफारिसका सम्बन्धमा चाहिँ नि कमी कमजोरीहरू सच्याइने भनेर बोल्नुभयो नि संसदमा, तपाईँलाई विश्वास लाग्छ?
आज अब त्यो सच्याउनुहुन्छ भने त बहुत राम्रो हो, तर मलाई विश्वास लाग्दैन कि उहाँले सच्याउनुहुन्छ।
हजुर
किनभने उहाँले के गर्नु पर्थ्यो भने अहिले जति पनि नोमिनेसन भएको छ त्यसमा हामी पुनर् उ गर्छौँ भनेर भन्नु पर्थ्यो।
हजुर
सच्याउने भनेको त सच्याउने त अब आउनेलाई सच्याउँछु भनेको र उहाँहरूले सच्याएको पनि हामीले देख्यौँ होइन। जस्तो कसरी सचिन्छ, लोकमानलाई मुख्य सचिव हुँदाखेरि त्यस्तै गरी योजना आयोगमा राखिएको थियो, त्यसैले अहिले पनि वैकुण्ठलाई राख्यौँ भन्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू।
हजुर,
भन्दाखेरि हिजो जे गरेको त्यही पार्टीमा हिँड्ने हो भने त यो परिवर्तनको के मतलब भएर भन्नुहोस् त।
ठिक छ। विगतमा काङ्ग्रेसले राजदूतका रूपमा योग्य व्यक्ति चाहिँ दिएको भनेर प्रधानमन्त्रीले आज शेरबहादुर देउवालाई धन्यवाद पनि दिएको सुनियो। आफूले योग्य भनेका मान्छेलाई उहाँले कार्यकाल पुरा गर्न नपाइकन फिर्ता बोलाएको पनि हामीले देख्यौँ। भनेपछि यसलाई कसरी लिने?
त्यस विषयमा पनि मैले तपाईँले फेरि पनि मेरो चाहिँ प्रधानमन्त्रीलाई लेखेको पत्र जसको आधारमा मेरो विज्ञप्ति आएको छ त्यसमा हेर्नु होला, मैले यही नै कुराहरू उठाएको छु।
हजुर
जस्तो पार्लियामेन्ट्री हियरिङ भनेको के हो? पार्लियामेन्टले एकचोटि हियरिङ गरेर कुनै मान्छेलाई भन्यो उसको कार्यकाल तोकिनुपर्छ कि पर्दैन। यस्तो गर्ने हो भने त के हुन्छ भने भोलि त जो पनि जाने मान्छेहरू त देशको भन्दा पनि उसलाई पठाउने, उसलाई नोमिनेट गर्ने पार्टी वा व्यक्तिको मान्छे जस्तो गरेर जाने भयो नि, अनि उसले कस्तो राष्ट्रिय हितमा काम गर्न सक्छ, गर्छ होइन।
हजुर,
त्यसैले यस्ता कुराहरूमा सरकार बढी सचेत हुनुपर्छ। मलाई थाहा छ कि त्यो देशको जस्तो जुन सरकार भयो त्यो सरकारको पनि प्रतिनिधि भएको हुनाले सरकारको पोलिटिकल जुन चाहिँ नि नीति हुन्छ त्यो नीति उसले फलो गर्नुपर्छ, त्यो थाहा छ। तर परराष्ट्र नीति भनेको त भिन्दै कुरा हो। परराष्ट्र नीतिमा त पहिले पार्टीहरू बसेर चाहिँ एउटा हाम्रो परराष्ट्र नीति यो हो, फलानु देशसित चाहिँ हाम्रो सम्बन्ध यसरी अगाडि बढाउने हो, त्यसको लागि मेरिट, अब अघि प्रधानमन्त्रीले मेरिटको कुरा पनि गर्नुभएको छ, के हो मेरिट भने उहाँले कसरी बुझ्नु भएको छ त्यो पनि भन्नु पर्यो नि त। मेरिट भनेको मेरो मान्छे भए मेरिट हुन्छ भन्ने कुरो भयो भने त त्यो मेरिट हुँदैन नि।
त्यसमाथि अब यो सुशील सर, जस्तो हजुर राजदूतमा सिफारिस भएपछि त केही प्रक्रिया वा परीक्षा पनि पास गरेर राजदूत हुन पाइन्छ, तर नेताहरूको मुड बदलियो भने कर्मचारी सरुवा गरे भन्दा भद्रगोल ढङ्गले फिर्ता बोलाइन्छ। अब फिर्ता बोलाइएका ती 8 जना जो राजदूत छन् उनीहरूको बारे तपाईँको मनमा केही धारणा छ?
त्यसैलाई हटाउनु। हजुर,
छोटोमा सुन्न चाहे।
मैले भन्नु भएन, तर उहाँहरूले पनि सोच्नुपर्ने कुरा के हो भने जब मैले प्रश्न उठाएको छु नि त्यो प्रश्नको उत्तर त उहाँहरूले पनि खोज्नुपर्छ नि त।
हजुर
उहाँहरूले आफूलाई सक्षम के के आधारमा मान्नु भएको छ होइन, उहाँहरूले त्यहाँ गएर के गर्नुहुन्छ, यी कुराहरू त उहाँले आफै एउटा रातो जस्तो पदमा जाने मान्छेले त यति पनि सोच्नु पर्दैन र त्यो के घुम्न जाने हो र?
हजुर हजुर,
होइन नि।
तपाईँ हामीले केही बेर अघि उल्लेख पनि गऱ्यौँ, चर्चा पनि गऱ्यौँ, साउदी अरबमा सरकारले म्यानपावर व्यवसायलाई राजदूत बनाउँदैछ। अब यो ढङ्गको सरकारी शैलीले नेपालको कूटनीतिक सबल हुन्छ वा यसका दुष्परिणामहरू चाहिँ के के हुन सक्लान्, छोटोमा भनिदिनुहोस्।
होइन, यो पहिले पनि त्यस्तै भएको छ, हेर्नुहोस् पहिले होइन, त्यही त, यो जहिलेसम्म हामीले प्रेसर गरेनौँ नि तहिलेसम्म त्यस्तै हुन्छ। मैले प्रश्न उठाएको छु, यो प्रश्नको उत्तर उहाँहरूले दिनुहुन्छ वा आफ्नो व्यवहारबाट देखाउनुहुन्छ भन्ने जस्तो आज संसदमा उहाँले यसमा चाहिँ नि एक किसिमले सुधार गरिनेछ भन्नुभएको छ, तर सुधार के हो भन्ने कुरो त हेर्नु पर्यो नि होइन।
हजुर हजुर,
त्यो त उहाँले गरेर पऱ्यो र तपाईँहरूले पनि उहाँहरूलाई प्रश्न गर्नु पर्यो, यो मलाई भन्दा पनि नि यस्तै कुरामा तपाईँले चाहिँ नि परराष्ट्र मन्त्रीलाई गर्नुभयो हुन्छ नि, तपाईँका कहाँबाट नाम आयो, कसरी तपाईँले बटुल्नुभयो, ती मान्छेहरूसित तपाईँको कतिको इन्टरेक्सन भयो, यो के 3 दिनभित्र गरिसक्नुपर्ने कुरो हो र?
हस्
केही समय चाहिँ नि भएका राजदूतहरूलाई राखेर त्यसपछि अर्को रिक्रुटमेन्ट गरेर अनि उनीहरूलाई विथड्र गराए भए हुँदैन थियो र? एक महिना लगाएर कुरा गराए भए हुँदैन थियो र?
हो, हस् सुशील सर, समय र संवादका लागि यहाँलाई
यदि राजदूत यदि देशको प्रतिनिधि बनाउन खोज्ने हो भने अब होइन, यो मैले राखेको मान्छे हो, जति दिन हुन्छ हुन्छ, गएर आउँछ, घुमेर आउँछ, अलिअलि पैसा कमाएर आउँछ होइन, बचाएर आउँछ, अब के के हो त्यो त्यस्तो हिसाबले हेर्ने हो भने त फेरि देशको चाहिँ नि त कुटनीति त एक त असफल भयो भनिरहेछन् मान्छेले। यो त विदेशीले हेर्दाखेरि पनि बुझ्दाखेरि पनि नेपाललाई कसरी व्यवहार गर्ने उनीहरूले भन्नुहोस् त।
हजुर बडो विडम्बनाको विषय छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
त्यसैलाई हस्, धन्यवाद, धन्यवाद है।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले राजदूत पद अस्वीकार गर्ने सुशील प्याकुरेलसँग संवाद गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। साइबर अपराधका 42 वर्षीय अभियुक्तलाई पक्राउ गरेकै दिन मोरङ प्रहरीले आफन्तको जिम्मा लगाएर छाडिदियो, यस्तो किन गरियो भन्ने प्रश्नमा मोरङ प्रहरीका प्रवक्ता एवं डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेत भन्छन्, ती व्यक्ति अत्यन्त रोगी, जीर्ण, ढलिहाल्ने अवस्थाका रहेछन्। कुनै पनि बेला उनको ज्यानै जाने अवस्था देखेपछि हामीले पहिलो प्राथमिकतामा उपचार हुनुपर्छ भन्ने ठानेर छाडेका हौँ। प्रवक्ता बस्नेतका अनुसार अजय शर्मा नाम गरेका अभियुक्तलाई सुगर, प्रेसर र मानसिक समस्या छ। मानसिक समस्या भएकै कारण उनी महिलालाई एकहोरो म्यासेज लेखिरहन्छन्। डीएसपी बस्नेतको कुरा सुन्दा लाग्छ पीडित र उनकी आमालाई समेत पीडकले तिमीहरू आमा छोरी दुवैजना देह व्यापारी हौ भन्ने जस्ता म्यासेज लेख्नुमा पनि अजय शर्माको कुनै दोष छैन, यो त उनको मानसिक रोगको दोष हो। यो प्रकरणमा प्रहरीको कुरा सुन्दा मोरङमा राज्यले प्रहरी कार्यालय राखेकै अपराधी जोगाउन हो भन्ने लाग्छ। पुरा मामिला के हो त, हेरौँ यो विशेष रिपोर्ट।
विराटनगरको सहकारी मार्गमा रहेको शुभ विवाह नामक फर्मका सञ्चालक 42 वर्षीय अजय शर्मा विरुद्ध अहिले एक युवतीले साइबर अपराध सम्बन्धी कसुरमा जाहेरी दिएकी छिन्। गएको जेठ 13 गते जाहेरी जिल्ला प्रहरी कार्यालय मोरङमा दर्ता पनि भयो। 10 दिनपछि अर्थात् जेठ 23मा प्रहरीले आरोपी शर्मालाई पक्राउ गरेर कार्यालय पुर्यायो, तर त्यही दिन उनलाई आफन्तहरूको जिम्मा लगाएर हाजिरी जमानीमा राख्ने भन्दै मुक्त गरिदियो। पीडित युवतीलाई मोरङ प्रहरीले दिएको परिवर्तित नाम विराटनगर 133लाई शर्माले हैरानी दिन गरेको फोनको डिटेल्स निकाल्दा 46 पृष्ठ भरिएको छ। फोन मात्रै गर्ने होइन, उनले विराटनगर 133लाई लेखेका आपत्तिजनक मेसेजहरू सार्वजनिक रूपमा प्रकट गर्न नसकिने प्रकृतिका छन्। अजय शर्माले विराटनगर 133लाई लेखेको म्यासेजहरू, उनलाई फोनबाट दिएको हैरानी, अडियो रेकर्ड समेत सबै प्रमाण जुटाएर निवेदकले प्रहरीमा जाहेरी दिएकी थिइन्। तर प्रहरीले रहस्यमय ढङ्गले आरोपीलाई पक्राउ गर्ने बित्तिकै उनी धेरै प्रकारका रोगी भएको, हिँड्दा हिँड्दै ढल्न सक्ने, कुनै पनि बेला प्राण जान सक्ने जस्ता तर्क अघि सारेर हिरासतमा नराखी त्यसै छाडिदिएको छ। हामीले यस सम्बन्धमा मोरङका प्रहरी प्रवक्ता तथा डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतसँग प्रतिक्रिया माग्दा उनले भनेका छन्, पक्राउ गरेर भोलिपल्ट म्याद थप्न लैजाने तयारी थियो, तर मान्छे त्यही धरा भए। प्रेसर सुगरले मर्न लागेको मान्छे रहेछ। राति नै र्याक र्याक गर्न थालेपछि अस्पताल भर्ना गरेको हो। मुटुको बिरामी भएका कारण अर्को अस्पताल रिफर भएपछि उनी विराटनगरकै अर्को अस्पतालमा भर्ना भए।
त्यो मान्छे पनि ल्याएकै हो। अब म्याद थाप्न लानु भन्दाखेरि अब भोलि बेलुकातिर ल्याएको थियो, भोलिपल्ट म्याद थाप्न लाने भन्दाखेरि राति नै मान्छे साह्रो भयो, पुरै मान्छे धराप भयो क्या त, सबै रोग जति सबै छ, सुगर, त्यो मान्छे मर्न आँटेको ढल्ने रहेछ। राति नै यहाँ हेरेक हेरेक भएर हस्पिटल लगेर भर्ना गरेको राति होइन। अनि त्यहाँबाट भर्ना गर्यो, त्यहाँबाट रिफर गर्यो फेरि राम्रो हस्पिटल लानु, मुटुको बिरामी रहेछ, राम्रो हस्पिटल लानु भनेर फेरि अर्को विराट टिचिङ हस्पिटल रिफर गर्यो। अनि भोलि त्यो मान्छे उहीँ भर्ना भयो, उहीँ भर्ना भएपछि त म्याद थाप्न सम्भव भएन।
जेठ 23मा प्रहरी नियन्त्रणमा परेका अजय त्यही राति अस्पताल भर्ना भए। 25 जेठमा उनी अस्पतालबाट डिस्चार्ज भए। 42 वर्षका आरोपीलाई मोरङ प्रहरीका प्रवक्ताले सुगर प्रेसरले मर्न लागेको भनेर अर्थ्याएका छन्। यद्यपि 42 वर्षको उमेरमा कसैलाई सुगर प्रेसर नै भए पनि त्यो सुरुवाती चरणमा हुने भएकोले बिरामी मर्ने नै अवस्थामा पुगिसकेको हुँदैन। जेठ 25मा अस्पताल मुक्त भइसकेका शर्मालाई प्रहरीले यसबीच फेरि नियन्त्रणमा लिने प्रयास गरेन, तर आज अर्थात् असार 11मा उनलाई मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बोलाएका रहेछन्। प्रहरीका प्रवक्ताका अनुसार सिडिओ साहबले बोलाउनु भएको थियो। शर्मा त्यही ढलिहाले। उनको हुलिया हेर्दा पनि यी 42 वर्षका मान्छेको श्वास कसरी अडिएको छ भन्ने तहको जीर्ण छ।
हिरासतमा भएको मान्छे त उपचार हुँदैन, अनि धराप छ, अनि उसको मान्छेले जिम्मा जमाने छोडिदियौँ। अब त्यो म्याद थाप्न नसकेको मात्रै हो। अनि क्रिटिकल छ अहिले, अब मुद्दाको प्रोसेसमा छ। अब आज बोलाएको, अघि पुरै हस्पिटल गएर कोशी हस्पिटल गएर भर्ना भइरहेको।
आरोपी शर्माले विराटनगर 133लाई उनकी आमालाई समेत मुछेर मोबाइलमा गरेको एसएमएसहरू पनि प्रमाणको रूपमा पेश गरिएको छ। शर्माले पीडितलाई तिमीहरू आमा छोरी नै देह व्यापारी हौ भन्ने सन्देश निकृष्ट भाषामा लेखेका छन्। प्रहरीका अनुसार यस्तो हरकतमा पनि शर्माले दोष आफ्नो नभएर आफू मानसिक रोगी भएका कारण त्यही रोगले त्यस्तो गर्न लगाएको भनेर जोगिने प्रयास गरिरहेका छन्।
साइकेट्रिक औषधि खाने एकदमै त्यो कतिखेर के लेख्छ भन्ने कुरा पनि त्यो भर नहुने भनेर चाहिँ लेखेको त्यो भने चाहिँ साइकेट्रिक पेसेन्ट पनि हो भनेर भन्छ। अनि त्यसले रिपिटेडली म्यासेजहरू हान्दो रहेछ क्या त्यहाँबाट। अनि त्यो चाहिँ किन हान्दो रहेछ भनेर यसो बुझेको हामीले, फेरि त्यसले मेरो पैसा खाइदिएको छ भनेर भन्छ क्या। अब कति पैसा खाएको के थाहा भनेर त्यो आफ्नो पाटो भयो त्यो।
पीडक पक्षलाई लागेको आरोपबारे हामीले प्रतिक्रिया माग्न पटक पटक फोन गरेका थियौँ, तर उनको मोबाइल स्विच अफ पाइएको छ। उनका नातामा दाजु पर्ने विजय शर्मालाई सम्पर्क गर्दा उनले अजयसँग कुनै सम्पर्क नरहेको र आफू उनको आफ्नै दाजुभाइ नरहेको प्रतिक्रिया दिए। जेठ 23मा पक्राउ शर्मालाई प्रहरीले नियन्त्रणमा लिए लगत्तै मुक्त गरेपछि शर्माको तर्फबाट पीडितहरूको घरमा पुनः केही मान्छेहरू पठाएर तर्साएको धम्काएको भन्दै जेठ 24मा अर्को पूरक जाहेरी पनि परेको छ। प्रहरीले पीडित र उनको परिवारको परिचय गोप्य राखेको छ। पीडितको संरक्षकका रूपमा नेपाल सरकारका पूर्व उपसचिव प्रेम प्रसाद सञ्जेल संरक्षकका रूपमा रहेर अदालतमा बहस गर्ने तयारी पनि गरिरहेका छन्।
यो
गम्भीर अपराध हो। निजलाई पक्रिएर निज सहितै मुद्दा दायर गरिसक्नुपर्ने यति गम्भीर विषयमा प्रहरी प्रशासनले ढिलो गरेकोमा मलाई बहुत खेद लागेको छ र यस्तो नहोस् भन्ने म कामना गर्दछु।
पीडित युवती विराटनगरकै गणेश बजारमा रहेको मा जगदम्बा साइन्टिफिक स्टोरमा 72 सालदेखि काम गर्दै आएकी थिइन्। 10 वर्षसम्म मासिक 8,000मा काममा लगाएका स्टोरका सञ्चालक कैलाश अग्रवाल लाठले त्यसबीच युवतीको यौन शोषण गरेको सो क्रममा केही अश्लील तस्बिरहरू पनि खिचेको भनेर स्थानीय उद्घोष दैनिकले समाचार सम्प्रेषण गरेको थियो। त्यस्ता आपत्तिजनक फोटोलाई सहारा बनाएर कैलाशले पीडितलाई ब्ल्याकमेलिङ गरेको बताइएको छ। कैलाशले तलब पनि नदिएपछि पीडित श्रम अदालत गइन्। आफूमाथि मुद्दा मामिला हुन थालेपछि आफू पर्दा पछाडि बसेर कैलाशले अजय शर्मा मार्फत धम्क्याउन लगाएको बताइएको छ।
दर्शकहरू, यस सम्बन्धमा हामीले कुराकानी गर्नको निमित्त आरोपितसँग टेलिफोन मार्फत सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उनीसँग सम्पर्क हुन सकेन। प्रहरीको जवाफ हामीले जस्ताको त्यस्तै रिपोर्टमा समावेश गरेका छौँ। प्रहरीको जुन जवाफ छ यो पीडितले राहत अनुभूति गर्ने खालको छैन, महसुस गर्ने खालको छैन। प्रविधिको विकाससँगै शैली फेरिँदै साइबर अपराधका घटना बढिरहेका छन्, तर पीडितले न्याय पाउने प्रक्रिया अत्यन्त फितलो छ, त्यो पनि हाम्रो देशमा। यस घटनाका पीडितले पनि यस्तै किसिमको समस्या भोग्नु परेको छ। जब अन्यायमा परेका पीडितहरूले यस्ता घटनामा प्रहरीको साथ सहयोग नपाउने हो भने समग्र प्रहरी सङ्गठनमाथि मात्रै होइन, खास गरी न्यायिक प्रक्रियामाथि पनि एउटा ठुलो प्रश्न चिन्ह खडा हुन जान्छ। त्यसकारण प्रहरीले कुनै पनि प्रकारको अनुसन्धानमा पीडितलाई न्याय दिलाउने गरी अनुसन्धान गरोस् र यस विषयमा फेरि पनि गहन रूपले, गम्भीर रूपले अनुसन्धान अघि बढोस् भन्ने हामी माग गर्दछौँ र यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको व्यस्त क्षेत्र न्यू रोडमा मिलन बहुद्देशीय सहकारी संस्था छ। यो संस्थाले 3600 भन्दा बढी बचतकर्ताबाट 3 अर्ब 20 करोड रुपैयाँ निक्षेपका रूपमा सङ्कलन गरेको छ। यसरी जनताबाट सङ्कलित रकमलाई यो सहकारीले कानुनमा व्यवस्था नै नभएको सुविधा प्रयोग गर्दै लगेर जग्गामा लगानी गरेको छ। सहकारीको काम आफ्ना सदस्यहरूलाई ऋण दिने, उनीहरूको आर्थिक क्रियाकलापमा सघाउने भन्ने हो, तर सहकारीका सञ्चालकहरूले हचुवाको भरमा जग्गामा लगानी गरेको पाइएको छ। यसरी जनताको निक्षेप जग्गामा लगानी गरेपछि अहिले सहकारी आफै टाँट पल्टेको छ। महिनौदेखि बचतकर्ताहरू सहकारीमा रकम लिन जान्छन्, तर रित्तो हात फर्किन्छन्। संस्थाका अध्यक्ष भागवत कृष्ण श्रेष्ठ सहितका पदाधिकारीहरू मुख लुकाएर बसेका छन्। कोषाध्यक्षले चाहिँ जग्गा बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता दिने दावी गरेका छन्। प्रश्न छ, जग्गा बिक्ने कहिले, निक्षेपकर्ताले बचत फिर्ता पाउने कहिले त? हेरौँ विशेष रिपोर्ट।
काठमाडौँको न्यू रोडमा रहेको मिलन बहुउद्देशीय सहकारीले गैरकानुनी तरिकाले बचतकर्ताको रकम दुरुपयोग गर्दै जग्गामा लगानी गरेपछि बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाउन सकेका छैनन्। बचतकर्ताको रकम सहकारीका सञ्चालकले कान्तिपथमा 3 रोपनी 2 आना जग्गामा लगानी गरेका छन्। यस्तै टेकु लगायतका अन्य स्थानमा पनि सहकारीले जग्गामा लगानी गरेको छ। सहकारी ऐन 2074 को दफा 50 को उपदफा 6 मा सहकारीहरूले अचल सम्पत्ति खरिद, पूर्वाधार निर्माण कारोबारमा लगानी, फर्म कम्पनी वा अन्य कुनै बैंकको सेयर खरिद वा अन्य कुनै परियोजनामा उपयोग गर्न नहुने व्यवस्था छ। त्यस्तै दफा 57मा व्यापारिक उद्देश्यले मालसामान खरिद गर्न नहुने उल्लेख छ। व्यापार गर्ने उद्देश्यले मालसामान वा अचल सम्पत्ति खरिद गर्न नमिल्ने भनिए पनि यो सहकारी सञ्चालकहरूले नियम विपरीत बचतकर्ताको पैसा जग्गामा लगानी गरेको पाइएको छ। यो सहकारीबाट 3600 भन्दा बढी बचतकर्ताहरूले बचत फिर्ता पाउन सकेका छैनन्। बचतकर्ताका अनुसार करिब 3 अर्ब 20 करोड रकम फिर्ता हुने नहुने अनिश्चित बनेको छ। विगत 18 महिनादेखि बचत फिर्ता माग्न जानेहरू रित्तो हात फर्किरहेका छन्। उनीहरूले बचत फिर्ताको मागसहित सहकारीका सञ्चालकहरूलाई कारबाही गर्न संघीय सरकार अन्तर्गतको नयाँ बानेश्वर स्थित सहकारी विभागमा उजुरी समेत गरिसकेका छन्।
मिलन सहकारीका सन्दर्भमा एकाध उजुरीहरू हामीलाई पनि प्राप्त भएका छन्। हिजो मात्रै पनि केही उजुरीहरू प्राप्त भएका थिए र त्यो संस्था बागमती प्रदेशको नियमन क्षेत्र अधिकारभित्र पर्ने हुनाले हामीले आवश्यक कारबाहीको लागि सम्बन्धित उजुरीकर्ताका सकलै निवेदनसहित हामीले बागमती प्रदेशमा फरवर्ड गरिसकेका छौँ र आवश्यकता अनुसार बागमती प्रदेशमा यो संस्थाले आफ्नो रिपोर्टिङ गर्ने हुनाले त्यो रिपोर्ट समेतलाई आधार मानेर भोलिका दिनमा कानुनी कारबाहीको दायरामा चाहिँ बागमती प्रदेशले ल्याउँछ।
2 वर्षदेखि साधारण सभा समेत नगरेको यो सहकारीले अहिले प्रति महिना प्रति बचतकर्ताहरूलाई बढीमा 5,000को दरले बचत रकम फिर्ता गर्दै आएको छ। बचत फिर्ता पाइने आशामा बचतकर्ताहरू प्रत्येक दिन आउने र रित्तो हात फर्किने गरेका छन्। यति मात्रै होइन, सहकारीका सञ्चालकहरूले आफ्नो तथा आफ्ना नातेदारहरूको नाममा कर्जा लिएर तथा कर्जा नै नलिई सहकारीमा निक्षेप झिकेर घर जग्गा सेयर कारोबार लगायतमा लगानी गरेको पीडितहरूको आरोप छ। सहकारीका अध्यक्ष भागवत कृष्ण श्रेष्ठ हुन्। उनी अहिले बिरामी भन्दै बचतकर्ताको सम्पर्कमा आउँदैनन्। त्यस्तै उपाध्यक्ष अमूल्य मानन्दर, सचिव अनिल कुमार श्रेष्ठ र कोषाध्यक्ष दिनेश बज्राचार्य छन्। सदस्यमा किरणलाल श्रेष्ठ र अनिल रत्न तुलाधर सहित जम्मा 7 जना कार्यसमिति सदस्य छन्। मंगलबार हामी सहकारीमा पुग्दा कोषाध्यक्ष दिनेश बज्राचार्य कार्यकक्षमा थिए। उनले सहकारीका नाममा भएको जग्गा बिक्री गरेर 3 महिनाभित्र समस्या समाधान हुने गरी काम भइरहेको बताए।
अहिले हामीले त्यो जग्गा चाहिँ बेच्ने भनेर हामी लागिरहेछौँ। त्यो बेच्नको लागि चाहिँ अहिले हाम्रो कुरा नै भइरहेको कुरा चाहिँ यो एक फेज कुरा गरेर हामीले एउटा रेट फाइनल गरिसकेका छौँ। त्यो हामी 4 करोडमा चाहिँ एकजनाले किन्ने भनेर उ गरिरहेको छ। उहाँलाई अब ब्याङ्क फाइनेन्सिङ अहिले नभएर उहाँलाई अलिकति गाह्रो भइरहेछ होइन। उहाँलाई ब्याङ्क फाइनेन्सिङ गरेर लिने भनेर अब यो श्रावणमा अस्ति हामीले एउटा ब्याङ्कसँग कुरा पनि गरिदियौँ, उहाँ पनि गयो, हामी पनि गयो, दुवैजना मिलेर त्यहाँ कुरा गरेर आइसकेको छ। अब यो श्रावणमा चाहिँ उहाँले दिन्छु भनेको छ, दिनु त होइन। ब्याङ्कले लोन दियो भने उहाँले चाहिँ हामीलाई पैसा दिएपछि हामीले बचत फिर्ता गर्न सकिन्छ। त्यही भएर मैले अस्ति पनि बोलेको थिएँ, श्रावण भदौ आश्विनसम्ममा हामी चाहिँ यो पैसा दिन सकिन्छ होला भनेर चाहिँ हाम्रो चाहिँ विश्वास छ।
यसरी सहकारी सञ्चालकहरूले बचतकर्ताको रकम कानुन विपरीत आफू खुसी अनुत्पादक क्षेत्रमा दुरुपयोग गर्दा अधिकांश सहकारी समस्याग्रस्त बनेका छन्। सरकारले सहकारी ठगीबारे अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाएर अनुसन्धान त गरिरहेको छ, तर सीमित सहकारी र सीमित व्यक्तिहरूमा मात्रै अनुसन्धान केन्द्रित हुने भएका कारण पीडितहरूले यस प्रकारका समितिबाट पनि न्याय पाउन सक्ने सम्भावना कम छ।
दर्शकहरू, सहकारी संस्थाको उद्देश्य विपरीत, कानुन विपरीत सञ्चालकहरूले जग्गामा लगानी गर्दा त्यहाँको बचत अहिले जग्गामा लगानी गर्दा सहकारी टाँट पल्टेको स्थिति छ। यद्यपि त्यो जग्गा बिक्री गरेर बचतकर्ताहरूको रकम फिर्ता गर्ने भनेर दाबी त गरिएको छ, तर त्यो जग्गा कहिले बिक्री हुने, कहिले बचतकर्ताले रकम फिर्ता पाउने, अहिले दिनहुँ जसो त्यो सहकारी संस्थामा बचतकर्ताहरूको लाइन लाग्ने गरेको छ आफ्नो बचत फिर्ता पाउनको निमित्त, तर मृत्यु हात उनीहरू फर्किनुपर्ने बाध्यता बनेको छ। कानुन विपरीत सहकारी संस्थाका सञ्चालकहरू चल्दाको परिणाम आज बचतकर्ताहरूले, पीडित बचतकर्ताहरूले आफ्नो पीडा भोगिरहेको स्थिति छ, बचत फिर्ता पाउन नसकेको स्थिति छ। खैर, बचतकर्ताहरूको गुनासोका आधारमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। आवश्यक परे यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। राहदानी विभाग परिसरमा सेवाग्राहीहरू घाममा घन्टौँ उभिरहेका छन्, भित्र कर्मचारीहरू ढुक्कले बसेका छन्। यस्तो किन त भन्दा जवाब छ, बत्ती छैन, सर्भर डाउन छ। यस्तो जवाब दिएर राहदानी विभाग 2 दिनसम्म आनन्दले बस्यो। बाहिर सेवाग्राही घाममा उभिरहे। विद्युत अवरुद्ध हुनासाथ मर्मत गर्ने काम तत्काल गरिनु पर्थ्यो। गर्न नसक्ने हो भने सेवाग्राहीलाई तपाईहरूको काम यो मितिसम्म हुँदैन भनेर लाइनमा उभ्याउनु हुँदैन थियो। यो सर्भर डाउन वा बत्ती छैन भन्ने कारण मात्रैले पनि धेरै कार्यालयहरूमा सेवाग्राहीले हैरानी खेपिरहेका छन्। मर्मत गर्दा केही घन्टामा हुने कामका लागि केही दिन नै लाग्छ। राहदानी विभागमा वाक्क दिक्क भएपछि सेवाग्राहीहरूले हाम्रो हेल्प डेस्कमा फोन गरे, भएको के रहेछ भनेर हामी विभाग पुग्दा जे देखियो देखाउँदैछौँ यो विशेष रिपोर्टमा।
राहदानी विभागमा विद्युत अवरुद्ध भएको भन्दै 2 दिनसम्म काम ठप्प भएको छ। सोमबार दिउँसोदेखि नै बत्ती गएको भन्दै काम प्रभावित भएको थियो। खासमा विद्युत अवरुद्ध भएको भनिए पनि विद्युतको भूमिगत वितरणमा समस्या आएको थियो, जुन केही घण्टाको मर्मतमा सजिलै समाधान हुने प्रकृतिको थियो। तर विद्युत आपूर्तिलाई कारण देखाएर राहदानी विभागले 2 दिनसम्म सेवा प्रभावित पारेको भन्दै सेवाग्राहीहरू क्रोध भएका थिए। समस्या समाधानमा तदारुकता छाडेर विभागले विद्युततर्फ जिम्मेवारी थोपरेको भन्ने गुनासो सेवाग्राहीको छ। चर्को घाममा 5 घण्टासम्म लाइनमा बस्नु परेपछि सेवाग्राहीहरू आक्रोशित देखिन्थे। राहदानी विभागबाट सेवा प्रभावित भइरहेको भन्दै केही सेवाग्राहीले मंगलबार न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा गुनासो गरेका थिए। हामी विभागमा पुग्दा सेवाग्राहीको लामो लाइन देखियो। बिहानदेखि लाइनमा बसेका सेवाग्राहीलाई के समस्या भयो र समस्या समाधानमा कति समय लाग्छ केही पनि जानकारी दिइएको थिएन।
के समस्या केही भन्नु भन्न, सर्भर डाउन भन्नुहुन्छ, त्यति नै।
हामी कहाँ जाने त सर भन्नु त ल। यति टाइममा अहिले अब बन्द हुने टाइम भयो, भोलि फेरि आउने।
हामीहरू कहाँबाट आएको? कोही लामबाट आएको, कोही सिराबाट आएको, 12 घन्टा गाडीमा चढेर आएको।
हाम्रो चाहिँ समस्या भोलि आउने पर्सि दिन आउने पनि त्यही समस्या चाहिँ भोग्नु नपरोस् भन्ने कुरा हो के।
खाजाहरू खाऊ, खानाहरू खाऊ भन्ने पनि भन्नु भएन। बिहानदेखिको हामी त्यतिकै छौँ।
अब काम सर्भर डाउन छ भनिदिन्छ, कहिले कहिले लाइन छैन भनिदिन्छन्, यथार्थ चाहिँ केही बाहिर आउँदैन कुरा। अनि पर्ख्यो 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 गरेर कामै सुरु भएको छैन भन्छन्। अनि अहिले बल्ल तपाईँहरू आएर अलिकति प्रेसर फिल भएर बल्ल सुरु भएको।
काउन्टरमा समेत विद्युत आपूर्ति नभएको र कम्प्युटर नचलेको भन्दै काम रोकिएको थियो। विद्युत आपूर्ति अवरुद्ध र सर्भर डाउनको कारण देखाएर विभागले 2 दिनसम्म सेवा प्रभावित पारेको थियो। खास गरी फोटो खिच्ने र बायोमेट्रिक गर्ने सेवाग्राहीहरू मर्कामा परे।
कति टेन्सन भएको त ल। अब हामी त युवा हौँ, केही छैन होइन। हेर्नु न, बच्चा लिएर बस्नु भएको छ, बुढापाका हुनुहुन्छ मान्छेहरू।
एउटा जनरेटर हुनुपर्छ, कोही बेला लाइन छैन अरे, कोही बेला केही छैन अरे, के सिस्टमले जे गर्दै नि भइरहेको छ।
अफिसमा बिदा लिएर आउनुभएको 10 बजे आएको, अब अहिलेसम्म यस्तो हो। अनि यस्तो त नहुनु पर्यो नि। कति मान्छेको अब अफिस छुट्यो, घरमा कतिको बच्चा छ।
दिनमा करोडौँको उठ्छ, राजस्व उठ्छ, त्यो धेरै धेरै ठुलो समस्या छ यहाँ। धेरै यो त धेरै कमजोरी भयो।
यो पासपोर्ट वितरण गर्ने ठाउँ, पासपोर्ट बनाउने ठाउँ, सरकारी कार्यालय जस्तो ठाउँमा बत्तीको मेन्टेन्स त तत्काल हुनुपर्ने हो।
यति मात्र होइन, वृद्ध वृद्धा बच्चा काखमा च्यापेका महिलाहरू पनि 5 घण्टादेखि लाइनमा उभिरहेका थिए। हलभित्र बस्ने ठाउँ खाली थियो, तर सेवाग्राहीलाई भने चर्को घाममा 5 घण्टा लाइनमा उभ्याइएको भेटियो। हाम्रो टिम पुगेपछि भने उनीहरूलाई हलभित्र प्रवेश दिइयो। यता राहदानी विभागले भने अचानक प्राविधिक समस्या आएका कारण सेवा प्रभावित भएको जनाएको छ। वैकल्पिक प्रणाली पनि डाउन भएका कारण समस्या निम्तिएको र यो समस्या नदोहोरिने विभागको दावी छ।
हामीले यो हुन दिनु हुँदैन, त्यसमा हामी सचेत छौँ र नदिनको लागि त्यसका प्रयास गरेका छौँ। तर कहिलेकाहीँ त्यो एकदम रेयर घटनामा मल्टिपल सिस्टम फेलियर हुँदो रहेछ क्या, दुइटै तिनटै चिजहरू फेल भयो। एउटा के भयो, मेन सप्लाई विद्युत आपूर्ति प्राधिकरणको त्यो छ, त्यो गयो। त्यो गइसकेपछि जेनेरेटरबाट चल्नुपर्ने, केही समय त जेनेरेटर चलायौँ, पछि भोल्टेज को कारणले जेनेरेटर सप्लाई गयो। गइसकेपछि तेस्रो चरणमा हाम्रो के छ, ब्याट्रीको फेरि ब्याकअप छ, त्यसले पनि 2 घन्टाभन्दा बढी थाम्दैन।
विद्युत अवरुद्ध भएका कारण राहदानी विभागको सेवा प्रभावित भएको भन्ने जवाब आफैमा पनि अनौठो देखिन्छ। नियमित विद्युत अवरुद्ध हुँदा वैकल्पिक प्रबन्ध पनि विभागले गरेको छ। वैकल्पिक व्यवस्थामा समेत समस्या आउनुलाई समेत विभागले स्वाभाविक रूपमा लिने गरेको सेवाग्राहीको बुझाइ छ। ब्याकअप ऊर्जाको निमित्त विभागमा जेनेरेटर र ब्याट्री समेत राखिएको छ। विद्युत अवरुद्ध हुँदा इन्भर्टरको ब्याकअपले 2 घण्टासम्म धान्न सक्छ। इन्भर्टरको ब्याकअप सोमबार नै सकिएको थियो। मंगलबार पनि विद्युत अवरुद्ध भएपछि विभागले वैकल्पिक व्यवस्थाले पनि धानेन भन्दै सेवाग्राहीलाई लाइनमा उभ्याइरहेको थियो। सोमबार र मंगलबार विद्युत अवरुद्धसँगै सर्भर डाउन भएको भनेर देशभर र विदेशमा समेत राहदानी सम्बन्धी सेवा प्रभावित भएको थियो। विद्युतको भूमिगत प्रणालीमा उत्पन्न सामान्य प्रकारको समस्या समाधान भए लगत्तै मंगलबार साँझदेखि सेवा नियमित भएको छ।
दर्शकहरू, राहदानीका लागि इमर्जेन्सी भएकाहरू नै विभागमा आउने हुन्। यसैका लागि प्रति व्यक्ति 12,000 रुपैयाँ लिने गरिएको पनि छ। तर इमर्जेन्सी सेवाको यस्तो बिजोग छ जुन हामीले दृश्यमा पनि देखायौँ। बत्ती जाँदा फोटो खिच्ने र बायोमेट्रिक दिनेहरूलाई समस्या भइरहेको छ र विभागले बत्ती जाँदाको अवस्थामा भरपर्दो वैकल्पिक व्यवस्था गर्न नसक्दा सेवा नै ठप्प भई सेवाग्राहीले असुविधा भोग्नु परिरहेको स्थिति छ। विभागका अधिकारीले यस विषयमा समाधान खोज्ने, यस विषयको समाधान खोज्ने प्रतिबद्धता हामी समक्ष गरेका छन् र चाँडै नै समस्याको समाधान होस् र सेवाग्राहीले भोग्दै आएको यो समस्याको अन्त्य होस् भनेर हामी विभागको फेरि पनि यही मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्नुहोला र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी निरन्तर गरिरहेका छौँ, गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।